भारतीय लोकसभा निर्वाचन 2024 को अन्तिम मत परिणाम सार्वजनिक भएको छ। कुल 543 सिटमा भएको निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टी भाजपाको लोकप्रियता घटेको देखिएको छ।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality.
2019मा सम्पन्न निर्वाचनमा 303 सिट जितेको भाजपाले हाल केवल 240 सिटमा मात्र विजय भएको छ। पार्टीले गएको चुनावको तुलनामा 63 सिट गुमाएको हो। बहुमत गुमाए पनि भाजपा पहिलो दल बन्न भने सफल भएको छ। साथै भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएलाई भने बहुमत प्राप्त भएको छ। यो गठबन्धनले 292 सिट जितेको भारतको निर्वाचन आयोगले जनाएको छ। गठबन्धन कायमै रहेमा मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने देखिन्छ। यता प्रमुख प्रतिपक्षी दल भारतीय राष्ट्रिय काङ्ग्रेस आइएनसीले 99 सिटमा जित हात पारेको छ। उसले गएको चुनावको तुलनामा 47 सिट बढी पाएको छ। 2019मा भएको निर्वाचनमा यो पार्टीले केवल 52 सिटमा विजय भएको थियो।